नानी, अब हामीले त्यति राम्रै केटी खोजेर बिहे गर्न बाबु भन्दा म बिहे गर्दिनँ त्योसित, मैले लभ गरेको केटी अर्कै छ पो भन्छ त। होइन, त्यो विदेशमा बस्छ, यहाँ कसरी लभ गर्न भ्याए?
ओहो, मैले त कति न कस्तो न होलान् भनेर सोचेको थिएँ, तर अहिले घर आएपछि थाहा भइहाल्यो नि कस्ता रहेछन् भनेर। मलाई त तिम्रो दाइ खासै ठिक मान्छे जस्तो लागेन।
किन, के भएर मीनाक्षी?
अरू त विदेशमा काम गर्न जान्छन्, पैसा कमाउन जान्छन्, तर तिम्रो दाइ त विदेशमा लभ गर्न जाँदा रहेछन्।
मैले तपाईँकी हुनेवाला बुहारी देखाउँछु भनेको थिएँ नि, हो त्यही भएर बोलाएको।
ए अँ साँच्ची तैँले लभ गरेको केटी छ भनेको थिइस् है, खै त?
पूजा,
अनि तैँले कसरी सोचिस यो घरको बुहारी बन्छु भन्ने कुरा? यो सोच्नुभन्दा अगाडि म पनि यो घरको छोरी हो भन्ने कुरा बिर्सिस्?
पूजा र मैले आजदेखि एक्लै एक्लै होइन, सँगै जीवन बिताउने बाचा गरिसकेका छौँ। हाम्रो यो पाइलालाई कसैले पनि रोक्न सक्दैन।
तदेव लक्ष्मीपते गिरगो स्मरामि। सुमङ्गलिनी मन्त्रस्य प्रजापति ऋषि प्रीति सदलिङ्गो देवता।
मेरो अनुमति बिना दुई कौडीको हैसियत नभएको यो केटीलाई दुलै बनाएर मेरो घरमा भित्राउने अधिकार कसले दियो तँलाई? यो तैँले राम्रो गरिनस् मानव।
एकछिन पर्ख्नु।
आज यही साइटमा तपाईँले मलाई भित्राउनै पर्ने हुन्छ।
तिमीलाई मैले किन भित्राउने? तिमी मेरी श्रीमती हो भन्ने के प्रमाण छ?
यसले नस्वीकार्ने हुन्छ? लोग्ने मान्छे हो नि, कुनै न कुनै दिन त मन पग्लिहाल्छ नि। आऊ बुहारी, यसले नस्वीकार्नु हुन्छ? म मेरी बुहारीलाई लक्षणको बुहारी भनेर भित्राउँछु।
यो घरको सबै ताला चाबी मोनिकालाई नै जिम्मा लगाइदिनुस्।
यो कुरा चाहिँ तिमीले ठिक भन्यौ है छोरी। एकछिन है। ल।
कस्तो कर्म रहेछ मेरो त, सौता भोग्नु पर्ने।
पूजा, नरौ न, हेर यसमा मेरो केही पनि गल्ती छैन।
आमा, यो मोनिका कहाँ सुत्छ त अब?
कहाँ सुत्नु नि, जान्छ नि आफ्नो बुढो बाटोमा।
तिमी यहाँ?
आज सुहागरातको दिन, आफ्नो श्रीमान जहाँ हुन्छन् श्रीमती पनि त्यहीँ हुनुपर्छ, होइन र?
तिमी यहाँ किन आएकी?
अनि म चाहिँ कहाँ जाउँ त?
आमा र दिदी भएको ठाउँमा जाने अनि उतै सुत्ने।
आज सुहागरातको दिन, म आफ्नो श्रीमानसँग सुत्छु, जान्न कहीँ पनि।
मुखले मात्रै श्रीमती भनेर हुँदैन, श्रीमती हुनलाई त मन जित्नुपर्छ। मेरो मन पूजाले जितेकी छिन्। मेरो एकमात्र श्रीमती भनेको नि पूजा हुन्, बुझ्यौ? यहाँ बसेर किटकिट नगर, खुरुक्क उठेर जान्छौ कि रणको मचाउँ? खुरुक्क जा भनेर सुन्नुहोस्, जा भनेको। ओए, यहाँ मुनि पनि सुत्ने होइन, खुरुक्क उता गएर सुत्ने, जा भनेको।
बुवाको यो घरमा कसैलाई पनि चिन्ता छैन त। बुवा कहाँ चाहिँ जानुभयो होला त? खोज्न जाने कुरा पनि कसैले गर्दैनन्। हुन त बच्चा भए पो खोज्न जानु। अरू कसैलाई मतलब छैन भने मैले चाहिँ के चिन्ता लिइराख्नु। फेरि यही बेलामा बुढा पनि घरमा छैन। उहाँ विदेश जान्छु, कागजपत्र मिलाउँछु भनेर सहरतिर गएका छन्। घरमा फेरि दुई दुईवटी जेठानी भित्रेका छन्। एउटीलाई दाइले छोड्न नसक्ने, अर्कीलाई चाहिँ उहाँ आमाले यो घरकी बुहारी जसरी पनि बनाउने भनेर अडान लिएर हिँडेकी छिन्। गाउँ समाज जताततै हाम्रै घरको चर्चा छ। काहीँ नभएको जात्रा गीता देवीको घरमा हुन्छ भनेर उहाँ कुरा काट्न थालेका छन्। विदेशमा गएर बुढाले टन्न पैसा कमाए त यो गाउँमा बेइज्जत भई भई किन बस्थे र म उतै सहरमा गएर घर बनाएर आनन्दले बस्थे। हे भगवान, मेरो बुढाको भिजा छिटोभन्दा छिटो लागोस्।
सुन न बुढा, गाउँभरि हाम्रो बेइज्जत गरेका छन्, हाम्रै कुरा काटेका छन्। दुई दुईवटी बुढी बिहे गरेर ल्याएको छ, अब त्यही दुईटीको माला बनाएर लाए भइहाल्यो नि भनेर कुरा काटिरहेछ।
अब के गर्ने त, भयो छोडिदियो।
छोडिदियो भनेर हुन्छ? हाम्रो बेइज्जत भइसक्यो। दाई भए पनि गल्ती गरिसकेपछि सम्झाउनुपर्छ, उस्तै पऱ्यो भने गाली पनि गर्नुपर्छ।
के गाली गर्नु, दाइ धेरै जान्ने भएको थियो, जान्ने भएपछि यस्तै हो। ऊ खानै छ नि, लाटो लड्छ एक बल्याङ, बाठो लड्छ 3 बल्याङ, हाम्रो दाइ त अझ 10 बल्याङ लड्यो। तर जे भयो एकदमै ठिक भयो।
अब तिमीलाई पिर छैन भने झन् मलाई के को पिर, मलाई पनि ठिक छ।
ल ल सुत अब।
हजुर, ए हजुर, उठ्नुहोस् न, चिया लिएर आएको छु।
तैँले यो चिया किन लिएर आइस्?
जतिखेर पनि नरिसाउनु न, कसले ल्याएको, किन ल्याएको, किन चाहियो, खानुहोस् न।
खान्न म, उता लगेर जा।
नरिसाउनु न, खानु न।
उता लैजा भनेको सुन्नुहोस्।
सुन है बुढा, मलाई चित्त नबुझेको कुरा म अहिले नै गएर भन्छु।
ल भर्खर त बिहे भएको छ, अहिले यस्तो कुरा गर्नु हुँदैन के? यति कुरा त बुझ न।
अह, म त अन्याय अत्याचार भएको सहँदै सहन्न।
मीनाक्षी, अहिले नभन के, 2-4 दिन पछाडि भनौली। भर्खर त बिहे भएको छ, अप्ठ्यारो मान्न सक्छन्, बरु पछि म आफै भन्छु।
अह, म त भन्छु भन्छु।
ल के ताल केला। मीनाक्षी, मीनाक्षी,
आमा, आमा, दाई, तपाईँहरू सबैजना बाहिर आउनुहोस् त।
मीनाक्षी, मीनाक्षी।
बाहिर आउनु भने
के भयो? किन बोलाकी?
के हुनु र? हिजो दाईको बिहे भयो, अनि दाईको बिहे हुनुभन्दा केही महिना अगाडि मेरो बिहे भएको थियो। तपाईँहरूले मलाई घरभित्र भित्राउनु भएन, त्यो त ठिकै छ।
हिजो दाइको बेमा दुलैलाई तिलरी हार कानमा ठुल्ठुलो झुम्का दिने, मलाई चाहिँ गरगहना दिनु पर्दैन? के म यो घरको बुहारी होइन?
अब तिमीलाई के दे के दिएन भन्ने कुरा मलाई के थाहा, त्यहाँमाथि पनि म घरमा थिइनँ। अब यो कुरालाई ठुलो रूप बनाएर चर्को चर्को स्वरमा कराउनु पर्दैन, किनकि तिमीहरू पनि यो घरको बुहारी हो, म बराबरी बनाइदिउँला।
कहिले बराबर बनाउनुहुन्छ? मलाई त आजै चाहिन्छ।
अनि अर्को कुरा दाइ, तपाईँले त विदेशमा हुँदाखेरि कम्पनी पनि राम्रो परेन, तलब पनि खासै छैन, कमाइ भएन भनेर घरमा पैसा पठाउनुहुन्न थियो, पैसा त लुकाउनु हुँदो रहेछ त।
मैले कहाँ लुकाएँ?
नलुकाएको भए भाउजूलाई यत्रो यत्रो गहना चाहिँ कहाँबाट बनाइदिनु भयो त?
त्यो त अलिअलि मसँग पनि थियो, नपुगेको पैसा साथीबाट सापट लिएर बनाइदिएको हुँ।
दाइ मलाई थाहा भइसक्यो, सबैले भन्ने यही हो, तर तपाईँ त भाइमारा हुनुहुँदो रहेछ।
चुप लाग, मलाई तैँले भाइमारा भन्छस्? तिमीहरूकै राम्रोको लागि भनेर म विदेश गएँ। सधैँभरि एकैनासे कहाँ हुन्छ र, अहिले पो कमाउन सकिनँ त। पहिला कमाएको बेला त मैले सबैले हेरेकै हो। अहिले मैले तिमीहरूलाई कमाएर पोस्न नसक्दाखेरि चाहिँ म भाइमारा भएँ।
अनि माइली भाउजू, तपाईँ पनि किन चुप लाएर बस्नुभएको? हेर्नु त, दाइले भाउजूलाई कत्रा कत्रा गहना बनाइदिनु भएको छ। ल ठिकै छ, मेरी श्रीमतीलाई त बनाइदिनु भएन, कमसेकम तपाईँलाई त बनाइदिनु पर्थ्यो नि। के तपाईँ अन्याय अत्याचार सहेरै बस्नुहुन्छ? अनि आमा, सधैँ घरमा अन्याय अत्याचार हुँदाखेरि त आवाज उठाउनुहुन्थ्यो त, यसपालि चाहिँ किन चुप लाएर बस्नुभएको? तपाईँको लागि त तिनै एउटा बुहारी बराबर होइनन् र यो कुरा तपाईँले सोच्नु पर्दैन?
हो, मुकेशले भनेको कुरा ठिक हो। यो कुरा मलाई पनि चित्त बुझिरहेको छैन। अब तिमीहरू आफू आफै मिलेर के के गर्नुपर्छ गर। अब योभन्दा ठुल्ठुलो गरगहना सबै बुहारीलाई बनाइदिने हो कि या यसैको गहना बेचेर सानो बनाइदिने हो, आफै सोच।
तपाईँले कुरै बुझ्नुहुन्न। यसरी बिहे गरेर ल्याएको भोलिपल्टै झगडा गर्नुपर्छ? यो त सल्लाहले हुने कुरा हो। ठिकै छ, अब 2-4 दिन लगाओस्, अनि त्यसपछि म बेचिदिउँला।
बेच्नुहुन्छ कि लुकाउनुहुन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ।
हैत्तेरिका, यो घरमा मेरो कुरा कसैले पनि बुझ्दै बुझ्दैन भनेको।
मलाई यी गरगहनाहरू केही पनि चाहिँदैन। मैले यो गरगहनाको लोभले उहाँसँग बिहे गरेकी होइन। मैले उहाँलाई भनेकै थिएँ नि, हाम्रो नाता पर्छ, बिहे नगरौँ भनेर, तर उहाँले मान्दै मान्नु भएन। जसरी भए पनि तिमीले मसँग बिहे गर्नुपर्छ, मेरो पहिलाको श्रीमतीले छोडेर गएर मेरो यस्तो हालत भयो भनेर मसँग बिन्ती गर्नुभयो।
त्यही भएर म यो बिहे गर्न बाध्य भएँ। मलाई त पहिले नै शङ्का लागेको थियो, कतै मैले यो बिहे गरेर ठुलै गल्ती त गरिनँ भनेर। अब मलाई थाहा भइसक्यो जिन्दगीभरि ठुलो तनाव हुन्छ भनेर। यत्रो षड्यन्त्र गरी गरी सौता पनि भित्राइदिनु भयो होइन।
हेरे हेरे हेरे, लाज शरम नभए कि हिजो आएको मान्छेले यति धेरै भाषण गर्ने अनि हामी सबैजना चाहिँ तेरो भाषण सुन्दै बस्नु पर्ने होइन? त्यो गहनाले ले ले सबैले
त्यो गहना हेर्नु, यहाँले खोइ यहाँले भनेको।
यहाँले अब यो गहना बेचेर ऋण तिर्दिन्छु म। भयो अब चित्त बुझ्यो सबैको?
हुन्छ आमा, अब चाहिँ चित्त बुझ्यो। एउटै घरको बुहारी भएर कोही चाहिँ मालिकनी जस्तो ठुल्ठुलो गहना लाएर बस्ने अनि कोही चाहिँ नोकर्नी जस्तो गरगहनै नलाएर बस्न चाहिँ सकिन्न। त्यसमाथि म त अन्याय अत्याचार सहँदै सहँदिनँ।
मीनाक्षी भइगयो, चुप लाग न। आमाले गहना लिइहाल्नुभयो, कुरै सक्यो त। हेर जा।
पूजा, पूजा,
कति पूजा पूजा भन्नुहुन्छ, कहिलेकाहीँ त मनिका पनि भन्नुहोस् न, म पनि हजुरको श्रीमती हुँ।
चुप लाग। भट्ट जान्ने उनीले। पूजा,
बिहे गरेको एक दिन नहुँदैखेरि यस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा त मैले सोचेको पनि थिएन। म त एकदमै नरमाइलो लागेको छ।
पूजा, पहिला त म घरमा हुँदाखेरि सबै घरका मान्छे यस्तो थिएन। बिचमा म बाहिर गएँ, त्यसपछि घर लथालिङ्ग भएर पनि भत्ताभुङ्ग भइसकेको छ। कसैले भनेको कसैले नटर्ने, एक अर्कामा रिस राग राख्ने। तिमीलाई त्यस्तो व्यवहार गर्दाखेरि मलाई पनि त चित्त दुखेको छ। पूजा, हामीले यस्ता कुराहरू सहनुपर्छ, सबैजनालाई सम्झाइ बुझाइ गरेर अगाडि बढ्नुपर्छ। हामी अबुझ बन्नु हुँदैन। मलाई थाहा छ तिमी एकदमै बुझाएकी छौ, त्यसैले पूजा तिमी पिर नगर, एक दिन अवश्य सबै कुरा ठिक हुन्छ।
हेलो एभ्रिवान, यदि तपाईले स्पोर्ट न्युजको बारेमा जान्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ। हाम्रो प्रोमो कोड युज गर्नुभयो भने तपाईले धेरैभन्दा धेरै बोनस पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले एकचोटि अवश्य ट्राई गर्नुहोला।
मैले घडी कता राखेको छु? यतै राखेको जस्तो लाग्थ्यो, छैन त। पूजा, ए पूजा, यहाँ आऊ त।
हजुर, के भयो?
हेर न, मैले घडी कता राखिराखेँ, यतै राखेको जस्तो लाग्थ्यो। तिमीले कतै देखिनौ?
अह, मैले त देखेको छैन। हजुरले कहाँ राख्नुभएको थियो र?
त्यही त, यतै राखेको हो कि जस्तो पनि लागिरहेछ।
कता राख्नुभयो त फेरि?
ए हजुर, घरै मुख धुने ठाउँमा छोड्नु भएको रहेछ।
मैले भन्दा बढी ख्याल गरेर कतै यो बुढाको मनमा त बस्ने होइन। यदि त्यस्तो हो भने त म बर्बाद हुन्छु।
आमा, बेच्नुभयो कि के गर्नुभयो गहना?
तँलाई किन चाहियो त्यो गहना? हामी बेचौँ कि नबेचौँ कि जेसुकै गरौँ, तँलाई चासो किन? भर्ता जान्ने हुँदो रहेछ।
सम्पत्ति त नछुटुन्जेलसम्म सबैको संयुक्त त हो नि।
आमासँग मुखमुखै लाग्छस्, तँलाई लाज लाग्दैन? आफ्नो गरी खान्छौ भनेर छुटेका थियौ त, फेरि किन चुलो जोड्न आएका?
त्यसमा हाम्रो के दोष? दाइले नै आएर सँगै बसौँ भनेपछि मात्र आएर बसेका हौँ, नत्र भने आफ्नो गरेर खाएकै थियौँ।
आमा, अघि लग्यो गहना के गर्नुभयो?
के गर्नु नि, बेचेर ऋण तिर्ने भनेर गएको क्या अरे, सुनेनौ?
आमा, भर्खरै बिहे गरेर भित्रीकी बुहारीलाई 2-4 दिन गहना पनि लगाउन दिनु भएन है।
अब त्यो सुन यहीँ राखे भए झगडा हुन्थ्यो, झगडाको बिउ हुन्थ्यो, कलह हुन्थ्यो, त्यही भएर झगडाको बिउ बेच्दी।
कति न ठुलै घरानाको छोरी बिहा गरेर ल्याएको भए पो सुन लगाइदिनु। खानै खान नपाएको जस्तोको छोरी ल्याएको छ, हामीलाई थाहा नभएको हो र? यस्तालाई के सुन के लसुन।
चुप लाग दिदी, बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल। बिहे गरेर गइसकेको मान्छे माइतीमा आएर माइतीको आन्तरिक कुरामा हस्तक्षेप नगरेकै राम्रो, त्यही भएर त चुप लाएर बस।
किन चुप लाएर बस्नु म? किन चुप लाग्नु? कसैले पनि आमालाई राम्रो नगरेपछि म यहाँ आएर बसेकी हुँ। मेरो घरबार बिग्रेर आफ्नै खुसीले यहाँ बस्न आएकी होइन म। आमाको माया लाएर आमालाई खुसी दिन भनेर आएकी हुँ।
हो त नि, एक दिन त मलाई खानै नदिएर भोकभोकै मार्न लाग्थे, अनि मैले फोन गरेर बोलाएको।
ल ल भइगयो, सबजना चुप लाएर बस्ने अनि आफ्नो काममा जाने।
दिदी, आज त घर लिप्ने कुरा नै छैन त। हामीले लिप्ने हो कि ती दुलैले लिप्ने हुन्?
खै उनीहरूले नि लिप्लान् नि, तिमी चुप लागेर बस न। फेरि अरू बेला त दैलो कसले लिप्ने भन्दै कराउँथिन् आमाले, आज त चुप लागेर बसेकी छिन् त। छोडिदेऊ, दुई दुईवटी दुलै बिहा गरेर ल्याएका छन्, एउटीले पकाउँछे अर्कीले घर लिप्छे। यो बेला त हामी मजाले बसेर खाने हो मीनाक्षी।
आमा, घरमा यत्रो चार चारवटा बुहारीहरू छन्, हेर्नु त आज कसैले पनि दैलो लिपेनछन्।
ए को को कहाँ छौ, बाहिर आऊ त, सबजना आऊ। के हो पारा तिमीहरूको? दैलो लिप्नु पर्दैन?
हिजोसम्म त हामीले नै लिपेका थियौँ नि, अब अहिले घरमा दुई दुईवटी नयाँ बुहारी आएका छन्, उनीहरूले नै लिप्छन् होला भनेर नलिपेको नि।
चुप लाग त, मैले तँसँग बोलेकी छु। ओ अस्मिता, तैँले किन दैलो नलिप्या?
मैले पनि घरमा दुई दुईवटी बुहारी आएका छन् भनेर लिपिनँ। हिजो अस्ति त मैले नै लिप्थेँ नि आमा।
आमा, मैले लिप्छु भनेर सोचेको थिएँ, माटो भाँडो मलाई केही पनि थाहा भएन, त्यही भएर नलिपेको। अझै पनि केही बिग्रेको छैन, म लिप्छु।
पूजा, तिमी यो घरको जेठी बुहारी हो, तिमीले लिप्नु पर्दैन। दैलो त कान्छी बुहारीले लिप्ने हो।
के को जेठी बुहारी हुनु? यिनीहरू योभन्दा जेठी छन्, यिनीहरू पहिला आए लिपे सके, अब जो पछि आउँछ उसैले दैलो लिप्नुपर्छ।
आमा, पछि आए पनि नाताले गर्दा ऊ जेठानी हो अनि उनीहरू देउरानीहरू हुन्, त्यसैले गर्दाखेरि देउरानीहरूले नै लिप्नुपर्छ।
त्यसो भनेर हुँदैन भाइ, घरको नियम जति सबै आफूले मात्रै लाएर हुँदैन। घरको चुलो चौका भाँडा माझ्ने पकाउने तुल्याउने काम भनेको सासूले बुहारीलाई जिम्मा लाउने हो। त्यसैले यस्तो कुरामा तैँले मुखमा बुझो लाएर बसेकै राम्रो भाइ।
अनि महारानीहरू, अब म कामको बाँडफाँड लाउँछु, ध्यान दिएर सुनि सबैले। वास्तवमा भन्ने हो भने यो घरकी पहिलो जेठी बुहारी भनेको पवित्रा थिए। अब ऊ घरै छोडेर गइसकेपछि कुरै नगरौँ, सकिएको। त्यसपछि जेठी बुहारी भनेको माइली हो।
किनकि त्यसपछि सबभन्दा पहिले भित्रेकी यही माइली बुहारी हो र अहिलेसम्म सबै काम उसैले नै गरिआएकी छिन्। यो मीनाक्षी आएको त कति नै भएको छ र, तिम्रो दुइटी त उस्ता उस्तै हो। त्यसैले घरको दैलो पोत्ने, भाँडा माझ्ने, सरसफाइ गर्ने काम पूजा सबै तैँले गर्ने। अनि अर्को कुरा, हुन त मोनिका पनि हिजो मात्रै भित्रेकी हो, तर उसले दैलो लिप्नु पर्दैन। उसलाई मैले पहिले नै भान्साको काम सुम्पिसकेको छु र ताला चाबी पनि यसैले जिम्मा लगाइसकेको छु। सबैलाई याद होस्, खाना पकाउने दिने काम मोनिकाको, सरसफाइ गर्ने, दैलो लिप्ने, भाँडा माझ्ने काम पूजाको, र तिमीहरू दुइटीले बाहिरको सबै काम सम्हाल्ने, बुझ्यौ नि? लौ, आजलाई तिमीहरूलाई मैले कामको बाँडफाँड गरिदिएँ। ल जाऊ, सबैजना आफ्नो काम गर्न थाल। ओइ, तँ चाहिँ दैलो लिप्न थाल। तिमीहरू मसँग आऊ त। मोनिका, अबको तिम्रो काम भनेको त्यो मानवलाई रिझाउने हो। त्यसैले तिमीले कति पनि झिझो नमानिकन रोएर हुन्छ, हाँसेर हुन्छ, मायाले घुर्की देखाएर हुन्छ या फकाएर हुन्छ, जसरी हुन्छ मानवलाई रिझाउनुपर्छ। अनि त्यो पूजालाई हाम्रो घरबाट निकालेर तिमीलाई हाम्रो घरको बुहारी बनाएर राख्छु।
हो मोनिके, तैँले यो कुरामा एकदमै ध्यान दे है। अनि अरूले बाहिरबाट देख्दाखेरि पनि तैँले मानवलाई एकदमै माया गरेर हेरी विचार गरेको देखिनुपर्छ।
हुन्छ, हजुरहरूले भनेको सधैँ मानिआएको छु, अब पनि मान्छु।
पहिला हाम्रो घर यस्तो थिएन। आमा र दिदी धेरै जान्ने भएछन्, उनीहरूसँग नसकिने हुन्। अर्की दुलै बनेर बसेकी जाली भनेको जाँदै जान्न। त्यसैले म भोलि गएर गाउँलेहरूको नजरमा आफै दोषी हुन्छु। अहिले म उनीहरूको नजरमा पनि नराम्रो भएको हुँला। त्यसैले मैले त अब पुलिसलाई बोलाएर साँचो साँचो कुरा खोलिदिउँ कि जस्तो लागिरहेछ। अनि पुलिसहरूले सबै कुरा अनुसन्धान गरिसकेपछि यथार्थ कुरा के हो त्यो थाहा पाउँछन्, अनि हामीलाई पनि बल्ल आनन्द हुन्छ।
त्यस्तो पुलिस बोलाउने कुरा नगर्नुहोस् हजुर। भोलि हामीले नै पुलिस बोलायो भने गाउँलेहरूले हामीलाई नै नराम्रो सोच्छन्, बदनाम पनि हाम्रै हुन्छ। फेरि त्यो मनिका पहिलादेखि नै हजुरको घरमा आएर बसेकी रहेछ। अहिले बस्दाखेरि पनि त्यस्तो नराम्रो केही पनि नसोच्लान्। त्यसको हामीले केही पनि वास्ता नगरौँ। इज्जत जाने काम किन गर्नु?
हेर पूजा, त्यो मोनिकालाई आमा र दिदीले यही घरको बुहारी हो भनेर घरमा भित्राएर राखेका छन्।
अनि यो घरको भएका सबै ताला चाबी पनि उसकै हातमा जिम्मा लगाएका छन्। तर आमाले मात्रै यो घरको त्यसलाई अधिकार दिनुभएको छ, मैले त त्यसलाई कुनै पनि अधिकार दिएको छैन। तिमी उसँग नजिक नभए पनि नबोले पनि केही फरक पर्दैन, तर आमासँग चाहिँ नजिक हुनुपर्छ। त्यसैले तिमीले चाहिँ आमालाई खुसी बनाउने काम गर्नुपर्छ। गाउँलेहरूले हेर्दाखेरि पनि राम्रो देखिन्छ। त्यही भएर तिमीले आमालाई रिझाउने अनि आमासँग नजिक हुने काम गर।
आमा मसँग बोल्नै खोज्नुहुन्न, अनि कसरी नजिक हुनु?
आमा बोल्न नखोजेर के भयो त? तिमीले चाहिँ आमाको राम्रोसँग ख्याल गर, आमाले भनेको मान, आमा जे काममा खुसी हुनुहुन्छ त्यही गर। बिस्तारै बिस्तारै आमाले तिम्रो बानी थाहा पाएर ओहो अरू बुहारीहरूभन्दा त यही ठिक रहेछ भन्ने हुन्छ। फेरि एउटा बुहारीले आफ्नो घर सपार्न पहिला रिझाउनु पर्ने भनेको उसको सासूलाई हो। सासूलाई खुसी पारिसकेपछि अरू त्यसै खुसी भइहाल्छन् नि।
हुन्छ, पहिलो कुरा त हजुरले मलाई यस्तो कुरा सम्झाउनै पर्दैन। तर पनि हजुरले भन्नुभयो, हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु। म आमालाई खुसी बनाएर आमाको मन जित्ने कोसिस गर्छु।
मेरी पूजा एकदमै ज्ञानी छिन्, असल छिन्, सहनशील छिन्। मलाई तिम्रो यही बानी त मनपर्छ।